ओहो लालाजी, जय माता दी।
जय माता दी, जय माता।
होइन, कहाँ आज खोइ माताको तीर्थमा जाँदै हुनुहुन्छ कि कहाँ बाबु?
म हजुर अलि तीर्थ भन्ने।
हजुर अङ्कल।
अनि हाम्रो अहिले भर्खरै यो जुन संवाद देख्नुभयो तपाईँले, सुन्नुभयो होइन, यो छोराहरूले बाउ आमा अथवा बाउ चाहिँ ओछ्यानमा छटपटिराखेका हुन्छन् र वास्ता गरेका हुन्नन्।
हो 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 हो।
तर हाम्रो खडानन्द महराजीलाई सामान्य बिरामी पनि म छैन जस्तो लाग्छ भन्दा पनि छोराले चाहिँ कर गरेर तपाईँको स्वास्थ्य पुरै चेक गरेर आउनुहोस्, तब मात्र हामीलाई तसल्ली हुन्छ, हामी खुसी हुन्छौँ भन्छन् छोराहरूले। यो तपाईँले कसरी लिनुभएको छ?
यस्तो अब त्यो मैले एकदमै राम्रो विषयको रूपमा ल्याएको छु होइन, उहाँहरूको छोराहरूको जुन बुवा हो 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 होइन।
कलियुगमा पनि श्रवण कुमार यो संसारमा रहेछन् भन्ने बुझ्नुपर्छ होइन?
खासमा चाहिँ के हो भने यो अहिलेको जमानामा, अहिलेको जो समय छ यो समयमा खासमा चाहिँ अहिले पछिल्लो अवस्थामा हेर्ने भने छोराछोरीले आफ्ना छोराछोरीले आफ्ना बुवा आमाप्रति जुन राख्नुपर्ने सद्भाव, माया, स्नेह हो होइन, रेखदेख हो जो त्यो अलिक कमै भएको अवस्था छ क्या अहिले।
हजुर। हो
कुनै कुनै कसै कसैले चाहिँ गर्ने कुरा फरक कुरा हो, तर धेरैले चाहिँ अधिकांशले प्रायः आफ्नै चाहिँ के अरे अब जीवनयापनमा चाहिँ बढी ध्यान दिने, तर आफ्नो आमा बुवाको रेखदेख गर्ने कुरा हो, आफूलाई जन्म दिने आमा बुवाको रेखदेख गर्ने कुरामा होइन खासै खासै चाहिँ के अरे त्यति महत्त्व नदिने होइन
हो, जन्म दिने आमा बुवाहरूलाई वास्ता नगर्ने, एकदम कन्जुसाइ गरिरहेका छन् अहिले। त्यो अवस्थामा यस्ता श्रवण कुमारहरू देख्न पाइयो, हेर्नुहोस्।
हो छ भने अब उहाँको छोरा जो को कुरा जो उहाँले राख्नुभयो होइन, बुवाप्रति बुवाको स्वास्थ्यप्रति उहाँले निकै चिन्ता चासो गर्नुभएको छ।
हजुर। हो,
किनभने हिजो जन्माउनु भयो, हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो होइन, त्यो सबै योगदान उहाँकै छ नि त।
बिल्कुल, हजुर।
आखिर उहाँकै कारणले गर्दा छोराहरू यहाँसम्म आउनु भएको, अहिले परदेश जानुभएको छ, कमाइराख्नु भएको छ।
हो, हजुर। हो हो,
त्यो सबै त्यहाँसम्म पुग्ने कुरामा चाहिँ उहाँकै बुवाकै आमाकै योगदान छ।
हजुर,
त्यो भएको कारणले गर्दा बुवा आमा जुन प्रतिको जुन एउटा सद्भाव हो त्यो चाहिँ हामीले राखेनौँ भने राम्रो हुन्न। एउटा सामाजिक हिसाबले पनि त्यसको चाहिँ के अरे त्यसको सन्देश राम्रो जान्न, पहिलो कुरा।
बिल्कुल बिल्कुल। हो, हजुर
दोस्रो कुरा के हुन्छ भनेपछि जुन हामीलाई आमा बुवाले हिजोदेखि बाल्यकालदेखि चाहिँ हुर्काउनु भयो, यहाँसम्म ल्याउनु भयो होइन, यो अवस्थासम्म ल्याइपुर्याउने बुवा आमालाई हामीले चाहिँ के अरे रेखदेख गरेनौँ भनेपछि, सम्झेनौँ भनेपछि होइन,
हजुर, सम्झेनौँ भने, हजुर,
हामीले यो कमाउनुको चाहिँ अर्थ के नै हुन्छ र होइन, हामी यहाँसम्म आउनुको अर्थ के नै हुन्छ र भन्ने जुन खालको चिन्ता चासो चाहिँ उहाँको छोराहरूले देखाउनु भएको छ, त्यो एकदम राम्रो विषय हो।
हो
यो अहिले पछिल्लो अवस्थामा जुन खालको जुन बुवा आमाप्रति अलिकति कम सद्भाव देखाउने होइन, जुन एउटा परिचलन मतलब प्रचलन छ, परिपाटी छ, त्यसको बावजुद पनि उहाँका छोराहरूले जुन देखाउनु भएको सद्भाव एकदमै उदाहरणीय छ।
हो, हजुर, उदाहरणीय छ, उदाहरणीय हो।
र यो चाहिँ के अरे सम्पूर्ण छोराहरूले होइन, छोराछोरीहरूले आमा बुवाप्रति जुन राख्नुपर्ने सद्भाव हो यो चाहिँ हुन जरुरी छ होइन भन्ने कुरा म राख्न चाहन्छु।
उहाँको छोराबाट सिक्न जरुरी छ, सबै छोराहरूले उहाँको छोराहरूकोबाट सिक्न जरुरी छ।
हो, उहाँको छोराबाट यो पाठ सिक्न जरुरी छ छोराहरूले। हो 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 हो।
हस् तय बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
र यति भन्दै मैले पनि मेरा यही कुराहरूलाई यहीँ बिट मार्न चाहेँ। यो जरुरी छ, सबै छोराहरूले चाहिँ यसरी बाआमालाई सम्झ्यौँ, दुःख परेको बेला दुःखमा साथ दिउँ, रोग व्याधिको बेलामा उपचार गराउँ, जिउँदा भगवान्को चाहिँ दर्शन गरौँ। हस्, धन्यवाद, नमस्कार। कहाँ जान लाग्नुभयो त अहिले?
म सर अब वहाँ जान लाग्छु, दाङतिर जाने हो पहिला, अब भएन भने अब अस्पताल जाने।
किन जाने? के भएको छ तपाईँले त राम्रै देखिनुहुन्छ त, अनि किन जाने त फेरि?
म त राम्रै छु, म दुख्ने दाख्ने केही छैन। तर छोराले मान्दैन, हेर्नुहोस्, यो जेठो छोराले मान्दै मान्दैन।
को छोराले मान्दैन भन्छ? के जेठो छोराले
तपाईँ अब यो डाइरेक्ट कुरै नगर्नुहोस्, डाइरेक्ट काठमाडौँ कि बुटवल कि नेपालगञ्ज जाने। रुँदै भन्दै गरेको छ, रुँदै भन्दै गर्छ।
रुँदै भन्दै गर्छ। होइन, तपाईँ त राम्रो देखिनुहुन्छ, पैसा सस्तै भएर चाहिँ खर्च गर्न जानु थाल्नुभयो के?
राम्रै छु, त्यो होइन। अब मलाई मेरो लागि त केही छैन, रोगै छैन मलाई।
अन्त छोराले कसरी देख्यो तपाईँको रोग?
छोराले खै अब तपाईँको आँखाबाट मैले थाहा पाएको छु, अब तपाईँ अलिक गाला मुख पनि सुन्ने मानेको छु। तपाईँले अब ठुलो अस्पताल जाने, मैले एक एक पूर्जा नसा आन्द्रा भुँडी सब चेक गर्ने। अनि जति लाग्छ जति लाग्छ पैसाको टेन्सन नगर्नुहोस्।
भनेपछि उसले चाहिँ म पैसा पठाइदिन्छु, तपाईँ त्यहाँ गएर जति लाग्छ नगर्नुहोस्।
अनि तपाईँ छ भएपछि हामी छौँ, तपाईँ नै हामी बाँचेर साध्य छैन, हामी खुसी हुन्न।
हो, बास, असल छोरा। हजुर।
नआएर नखाएर हिजो बिहान मैले कुरा सुनेबाट मैले खाएको पनि छैन।
ओहो, हजुर,
अनि चिन्तामा छु, रुएर दिन काटेको छु। म तपाईँको अब यो मैले जहाँ जसरी हुन्छ यो सानो दिनमा चेक गर्ने, कि नेपालगञ्ज कि बुटवल कि काठमाडौँ।
तपाईँ जसरी हुन्छ हस्पिटल जानुहोस्, के के छ सबै चेक गरेर आउनुहोस्। यो जानुहोस् भनेर तपाईँ छोराले भन्यो होला, तपाईँ आउनुभयो,
म त एक पैसा गोजीमा हालेको छैन, छोराको घरमा आएको छु हेर्नुहोस्।
त्यो छोराको घरमा आउनुभएको छ। ल आदरणीय मित्रहरू नमस्कार, जय माता दी भन्न चाहेँ म पनि। र एउटा उदाहरण तपाईँहरूले चाहिँ समाजमा घट्ने घटनाहरूको बारेमा, जस्तै छोराहरूले चाहिँ बाबुआमालाई त्यति वास्ता नगर्ने चाहिँ यो प्रचलन अहिले बढिराखेको बेलामा हामीले चाहिँ गाउँघरमा बोलाइराख्ने नाम चाहिँ लालाजी हुनुहुन्छ र उहाँको असली नाम खडानन्द महरा।
र उहाँको जेठो छोरा चाहिँ विदेशमा हुनुहुन्छ, माइलो छोरा पनि विदेशमा हुनुहुन्छ र कान्छो छोरा पनि विदेशमा हुनुहुन्थ्यो, हाल चाहिँ घरमै हुनुहुन्छ उहाँ पनि। तर उहाँ चाहिँ अहिले भन्नुहुन्छ, तपाईँहरूको सामने मैले देखाएँ, उहाँलाई कुनै रोग मजा छैन, तर छोरोले चाहिँ भिडियो कलमा तपाईँ चाहिँ हल्का आँखाहरू चाहिँ सुन्निएको देख्छु बुवा, अलिकति तपाईँको चाहिँ चेहरा पनि मैले अलिक पहिले जस्तो राम्रो देख्दैन, तपाईँ तुरुन्त हस्पिटल जानुहोस्, तपाईँ राम्रो हुनु भएन भने हाम्रो राम्रो छैनौँ भनेको चाहिँ सुन्दा मलाई यति भावुक बने कि म हेर्नुहोस्, छोराले गर्ने कर्तव्य भनेको त्यो हो। ऐपछि चाहे जेसुकै होस्, तर दुःख बिरामीमा कुनै पनि समयमा समस्यामा छोराहरूले बाबा भनेर सम्झेको, फोन गरेको एकदम राम्रो कुरा हो। यो म तपाईँहरूसँग यो कुरा पनि गर्न गइराखेको छु, फेरि पनि गर्न चाहेँ। अनि लालाजी तपाईँ त्यसो भए अहिले हस्पिटल जाँदै हुनुहुन्छ?
हजुर।
कुन ठाउँ जानुहुन्छ थाहा छैन, तर छोराले जहाँ जहाँ जानुहोस् भन्छ वहीँ जानुहुन्छ तपाईँ?
थाहा छैन, छोराले जहाँ पर्छ वहीँ जाने। हजुर मैले उसले भन्दैछु यहीँ अब महेन्द्रमा गएर भने अँ काठमाडौँ जाने कि बुटवल कि नेपाल जान्छ?
दाङ गराउने होइन भन्छ उसले, दाङ हेर्ने होइन भन्छ, कि चाहिँ बुटवल कि काठमाडौँ।
अँ दाङ त पटक्कै हेर्दैन भन्छ। होइन ठुलो पूर्जा पुरै चेक गराएर बल्ल आउने।
तपाईँको एक एक पूर्जाहरूको चेक जाँच गरेर मात्रै घर आउनुहोस् बुवा भन्छ।
यस्तो छ। घर आउनुहोस्, अब रिपोर्ट नराम्रो अलि नराम्रो आएको छ, केही ठुलै रोग लागेको छ भने भुइँ बस्ने, म 2-4 लाख रुपियाँ जति लाग्छ म सहयोग गर्छु, म पठाइदिन्छु।
हो, हेर्नुहोस् असल छोरा हेर्नुहोस्,
अनि पठाइदिन्छु, पैसाको तपाईँले टेन्सन नगर्नुहोस्, हामी तपाईँ नभए हामी बाँचेको के साध्य भयो भन्छ उसले।
बाउ छैन भने छोराहरूको यहाँ यो संसारमा बाँचेको काम छैन।
छैन, तपाईँले अब सबै राखिदिनु भएको छ, जोडिदिनु भएको छ, श्री सम्बन्धी राखिदिनु भएको छ, तपाईँले गरिदिनु भयो हामी आयौँ देश देश विदेशदेखि, अनि हामीलाई गरिदिनु भएको छ।
यो उदाहरण हो मित्र, समाजको लागि यो उदाहरण हो। हो हो
अब हामीले तपाईँलाई बचाउनु छैन भने हामी के लागि छोरा हो भनेर रुँदै भन्दै गर्यो।
हो,
त्यही भएर आज बाध्य भएर जान लाग्छ। हेर्नुहोस्, नजाने मान्छे म अब म दुख्ने जाने छैन, मेरो लागि म ठिकै छु।
ए छैन हजुर, तर छोराको अनुरोधमा
छोराले अब तपाईँको सकल चेहरा बिग्रिएको छ, अनि केही न केही यो छ तपाईँको रोग भनेर मलाई पठायो।
हो हजुर, ए ल हस्, ल हेर्नुहोस् अब यस्तो, यो त राम्रो हेर्नु साथी हो, यस्ता छोरा सबैको भइदिउन्, सबैका छोराहरूले बा आमालाई समस्यामा, दुःखमा, पिरमा सम्झ्युन्, बस योभन्दा अरू केही चाहिँदैन।
हेर्नुहोस्, त्यही भएर म जान लागेको। उसले जहाँ भन्छ उहीँ जान्छु म।
यो उदाहरण हो, यो उदाहरणबाट सबै छोराहरूले चाहिँ सिक्न जरुरी छ भन्दै म यो भिडियो अन्त गर्न चाहेँ। हामी चाहिँ हाम्रो घरतिर लाग्यौँ। ल साथी, ल।